नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ ६:३० बजे ८८.४ मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा १०४.५ मेगाहर्ज, गज्जवको रेडियो १०५.७ मेगाहर्ज, मिक्स एफएम ८९.४ मेगाहर्ज, रेडियो भैरबी ८८ मेगाहर्ज, रेडियो सञ्जिवनी ८९ मेगाहर्जमा र नुवाकोट एफएम १०६.८ मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ ६:३० बजेदेखि ७ बजेसम्म ८८.४ मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा १०४.५ मेगाहर्ज, गज्जवको रेडियो १०५.७ मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जिवनी ८९ मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम १०६.८ मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरे। उहाँ विपद व्यवस्थापन केन्द्र नुवाकोटको सदस्य सचिव हुनुहुन्छ भने भर्खरै क्वारेन्टाइन होम सञ्चालन मापदण्ड परिमार्जन उपसमिति गठन भएको छ नुवाकोट जिल्लाको लागि र यो उपसमितिको संयोजक पनि हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अस्ति क्वारेन्टाइन होम सञ्चालन मापदण्ड परिमार्जन उपसमिति गठन भएको छ तपाईँको संयोजकत्वमा। अहिले मापदण्ड फेर्नुपर्ने कारण के पर्यो?
खासमा यो कोरोना भाइरस, यो कोभिड-19 शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ अब क्वारेन्टाइनमा राख्ने सन्दर्भमा चाहिँ नेपाल सरकारले एउटा मापदण्ड बनाएर लागू गरेको थियो देशैभरि।
हजुर
तर त्यो मापदण्डका केही व्यवस्थाहरू चाहिँ अब जिल्लाका स्थानीय तहहरूमा हुबहु लागू गर्न अलिकति कठिन देखिएको हुँदाखेरि त्यसलाई सहजीकरण गर्नको लागि परिमार्जन गर्ने भन्ने निर्णय भएर एउटा उपसमिति पनि गठन भएको छ।
हजुर।
खासमा त्यसमा केही अब स्वास्थ्य कर्मीहरू क्वारेन्टाइनको लागि आवश्यक पर्ने स्वास्थ्य कर्मीहरूको व्यवस्था जुन तोकेको थियो, ती स्वास्थ्य कर्मीहरू चाहिँ अब स्थानीय स्तरमा उपलब्ध नहुने अवस्था देखिएको छ। त्यसै गरेर अन्य केही पूर्वाधारका कुराहरू ती चाहिँ अब स्थानीय तहमा जस्ताको तस्तै लागू गर्न नसकिने देखिएको हुँदाखेरि स्थानीय स्रोत साधन क्षमता र स्थानीय आवश्यकता अनुरूप हुने गरेर त्यसमा सामान्य परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
यसअघिसम्म चाहिँ उपस्थित भएको स्वास्थ्य कर्मीहरू अब किन अनुपस्थित हुने अवस्था देखियो?
यस अगाडि उपस्थित भएको भन्ने होइन, यस अगाडि जुन अवस्था थियो स्वास्थ्य कर्मीको अवस्था त त्यही नै छ, तर अब मापदण्ड चाहिँ अब नेपाल सरकारबाट बनाएको मापदण्ड अनुसार चाहिँ स्थानीय तहमा स्थापना भएका क्वारेन्टाइनहरूलाई त्यो मापदण्ड अनुसार चाहिँ पुर्याउन नसकिने अवस्था देखिएको हुँदा नै परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएर परिमार्जन गर्न लागि हो।
सर, यो गुनासो चाहिँ कहाँबाट आयो? यो परिमार्जन गर्नुपर्छ भनेर स्थानीय सरकारबाट आयो कि के हो?
स्थानीय सरकारबाट पनि आयो र हामी जिल्ला लेभलबाट जिल्लाको यो बैठकमा छलफल, त्यसै गरेर स्थानीय तहमा निर्माण गरिएका क्वारेन्टाइनहरूको अनुगमन आदि मार्फत चाहिँ त्यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता देखियो।
अब अहिले त यो सरकारी क्वारेन्टाइनमा जम्मा एकजना मात्रै छ, योभन्दा अगाडि चाहिँ परिमार्जन गर्नु नपर्ने अथवा बस्नलाई सजिलो, यो सञ्चालन गर्न सजिलो, अब एकजना बाँकी रहिसकेपछि चाहिँ किन यो चाहिँ आवश्यकता देखियो होला?
यस अगाडि सजिलो भन्ने कुरा होइन, यस अगाडि अब स्थापना भएको थियो, नेपाल सरकारले तोकेको मापदण्ड अनुसार चाहिँ पुर्याउन कोसिस गरिएको हो ती क्वारेन्टाइनहरूलाई, तर नेपाल सरकारले तोकेको मापदण्ड अनुसार पुर्याउन नसकिने देखिएको र अब अहिले एकजना बसेको भए तापनि अब सङ्क्रमण जुनसुकै बेला पनि फैलिन सक्ने अवस्थालाई मध्यनजर राखेर चाहिँ ती क्वारेन्टाइनहरूलाई अझ व्यवस्थित बनाउने, अझ थप पनि भविष्यमा अझ थप पनि निर्माण गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ। ती कुरालाई मध्यनजर राखेर चाहिँ क्वारेन्टाइन बनाइसके पछाडि मापदण्ड अनुसार बनाउने र मापदण्डलाई चाहिँ अब लागू गर्न सकिने किसिमले चाहिँ परिमार्जन गर्ने भन्ने कुरा हो।
सर, सरकारी क्वारेन्टाइन कतिवटा छ नुवाकोटमा?
क्वारेन्टाइन त सबै पालिकाहरूमा छ। अहिलेसम्म हामीलाई प्राप्त विवरण अनुसार 305 बेड सङ्ख्या छ सबै स्थानीय तहमा।
यहाँहरूले चाहिँ स्थानीय तहले तयार गरेको यही सरकारी क्वारेन्टाइनको मात्रै मापदण्ड फेर्नुहुन्छ नि, यो निजी क्वारेन्टाइन अथवा घरको एकान्तवासमा गर्नुभएहरूको मापदण्ड परिवर्तन त होइन नि है सर?
त्यो होइन, स्थानीय तहहरूले तयार गरेको क्वारेन्टाइनको मापदण्ड हो।
अब यहाँहरूले हजुर कहिलेबाट काम सुरु गर्नुहुन्छ?
काम सुरु भइसकेको छ। मोटामोटी हामीले छलफल उपसमितिले आज मात्र पनि बैठक बसेर छलफल गरेर एउटा ड्राफ्ट तयार गरिसकेको छ। अब 1-2 दिनमा उपसमितिले काम सक्छ।
त्यसपछि यहाँहरूले प्रतिवेदन कहाँ लानुहुन्छ अथवा सिधै कार्यान्वयन हुन्छ कि?
त्यसपछि हाम्रो जिल्लाको यो जिल्ला सङ्कट व्यवस्थापन केन्द्र क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्ने छ एउटा समिति, यही कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि गठन भएको जिल्ला स्तरीय समितिको बैठकबाट त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। हामीले त्यही समितिलाई प्रतिवेदन पेश गर्छौँ।
तपाईँ सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति बनेको छ, सेना, प्रहरी, त्यसैगरी चाहिँ सरकारी प्रतिनिधिहरूको अधिकृतहरूको उपस्थिति बाक्लो छ, त्यसमा चाहिँ स्वास्थ्य कार्यालयलाई राख्नु भएको छ र स्थानीय तह अन्तर्गत चाहिँ विदुर नगरपालिका एउटा मात्रै समेट्नु भएको छ प्रतिनिधि राख्नको लागि। विदुर नगरपालिकाको एकजना प्रतिनिधिले सिङ्गो 12वटा स्थानीय तहको प्रतिनिधित्व गर्न सक्ला? सही विवरण प्राप्त गर्न सक्नुहुन्छ?
हामीले सबैलाई चाहिँ अब यो बेलामा सबैलाई एकै ठाउँमा राखेर गर्न सकिने अवस्था पनि छैन। सबैको प्रतिनिधित्व हुने गरेर एउटा विदुर नगरपालिका राखिएको छ र अब सबैलाई समन्वय गर्ने किसिमले चाहिँ अब जिल्ला समन्वय समितिको प्रतिनिधि पनि राखिएको छ। सबै अन्य यो समितिमा उपस्थित हुन नसकेका अन्य पालिकाहरूसित पनि समन्वय गर्न सहज होस् भन्ने हिसाबले चाहिँ सबै स्थानीय तहलाई समन्वय गर्ने हिसाबले चाहिँ जिल्ला समन्वय समितिको प्रतिनिधि राखिएको हो।
स्थानीय तहबाट चाहिँ यता विदुरसम्म आउनको लागि समस्या होला भनेर हो कि भिडभाड धेरै हुन्छ भनेर?
होइन, अहिले अब त्यो दुवै हो। हामी यहाँ जिल्लामा जमघट हुनलाई अब सानो कामको लागि छोटो समयको लागि टाढाबाट आउन पनि गाह्रो छ अहिलेको अवस्थामा। त्यसै गरेर अब धेरै व्यक्ति राखेर मात्रै पनि हुने भएन, सबैको प्रतिनिधित्व हुने, सबैसित समन्वय गरे पछाडि भइहाल्छ।
सर, तपाईँ विपद व्यवस्थापन केन्द्र नुवाकोटको सदस्य सचिव पनि हुनुहुन्छ। समय समयमा यसको बैठक पनि नियमित रूपमा भइराखेको छ। जिल्ला प्रशासन लगायतका जिम्मेवार निकायहरूले चाहिँ 5 जना भन्दा बढी जम्मा भएर केही पनि गर्दै नगर्नु भनेर भनिराख्नु भएको छ, तर हरेक मिटिङ हेर्दाखेरिमा 28 देखि 30 जना बस्नुहुन्छ नि तपाईँहरू।
हामी अब निश्चित अब यस दूरी कायम गरेर सामाजिक दूरीको पालना गरेर बस्ने गरेका छौँ। अब नेपाल सरकारबाट नै तोकिएको अब 25 जना भन्दा बढी जम्मा नहुने भन्ने छ। त्यसै गरेर नेपाल सरकारले नै तोकेको गठन गरेको समिति भएको हुँदाखेरि अब तोकेको समितिका त सबै उपस्थित हुनुपर्ने नै हुन्छ र त्यसलाई चाहिँ अब आवश्यक सावधानी अपनाएर बस्ने गरिएको छ।
तैपनि तपाईँहरू त्यसरी चाहिँ 28 देखि 30 जनासम्म बैठकमा बस्दिनु हुने अनि त्यसै गरी नेपाल बैङ्क अगाडि भिड हेर्ने हो भने दिनौँ 300 देखि 400 जनाको मानिसहरूको चाहिँ भिड देख्दाखेरिमा चाहिँ नुवाकोटमा केही लकडाउन सहज भएको छ अथवा आत्तिनु पर्ने रहेनछ है भनेर नागरिकहरूले चाहिँ बुझिराखेका छन्।
होइन, हामीले अब कोरोना भाइरसको नियन्त्रण गर्ने सन्दर्भमै हो हामी जति बैठक बस्छौँ अनावश्यक रूपमा बस्ने गरेका छैनौँ। त्यसमा चाहिँ अब आवश्यक सावधानी अपनाएरै बस्ने गरेका छौँ। अनावश्यक व्यक्तिहरूलाई चाहिँ प्रवेश गर्न दिएका छैनौँ। त्यसै गरेर अब बाहिर जुन अब लकडाउन छैन भन्ने कुरा होइन, लकडाउन छ, तर पनि अब केही अब जिल्लाको समितिबाट निर्णय गरेका कुराहरू, त्यसै गरेर नेपाल सरकारबाट निर्देशन भएका कुराहरूलाई चाहिँ पालना गर्ने हिसाबले अब अत्यावश्यक सेवा प्रवाह गर्ने जुन व्यवस्था छ त्यही अनुसार चाहिँ हामी त्यो छुट दिनुपर्ने हुन्छ। त्यही भएर अब कुनै समयमा चाहिँ अब ब्याङ्क आसपास त्यसै गरेर अब अत्यावश्यक सामग्रीको लागि चाहिँ पसलहरू जाने क्रममा चाहिँ केही भिडभाडको अवस्था देखिएको हुनसक्छ, तर त्यसलाई चाहिँ हामी व्यवस्थित बनाउने प्रयास गरिरहेका छौँ।
सर, यहाँहरूले भन्नुभयो जस्तो लकडाउन एकदम कडी कडाउको साथ चाहिँ परिपालना गराइराखेको अथवा कार्यान्वयन गरिराखेको भनेको अवस्थामा बिदाको दिन बाहेक नेपाल बैङ्क अगाडि 11 बजेदेखि 1 बजेसम्म 2 घण्टाको बीचमा 300-400 जना मान्छे कसरी आए, कहाँबाट आए?
अहिले खासमा अब पेन्सन प्रयोजनले गर्दा पनि भिड देखिएको रहेछ, त्यसलाई पनि व्यवस्थित गराउने निश्चित सङ्ख्या तोकेर मात्र चाहिँ गर्ने भन्ने किसिमले चाहिँ हामीले निर्देशन दिएका छौँ। त्यसलाई पनि कसरी चाहिँ भिडभाड कम हुने किसिमले गराउन सकिन्छ भनेर लागि परेको अवस्था छ।
सवारी साधन सञ्चालनको लागि अथवा एक ठाउँबाट अर्को ठाउँ जानको लागि जुन अनुमति प्रदान गर्नुपर्छ प्रशासनले, त्यसको पास तपाईँले हेरिराख्नु भएको छ। कतिको दुःख भइरहेछ, कतिको झन्झट छ, कतिको हैरान बनाइराखेको छ तपाईँलाई?
पासले अब समस्या हुन्छ नै, धेरै अब व्यक्तिहरू कोही आवश्यक परेर पनि हुनसक्छ, कुनै अब अनावश्यक अब यसलाई अब पाइहालिन्छ कि भन्ने हिसाबले पनि अहिले चाहिँ अनलाइन पास को व्यवस्था छ, त्यसमा चाहिँ एप्लाई गरेको अवस्था छ। एप्लाई गर्नेको सङ्ख्या चाहिँ धेरै नै छ, तर चाहिँ हामीले अत्यावश्यक सेवाको लागि मात्र दिने गर्छौँ। र साथसाथै चाहिँ हिजोदेखि चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि पास उपलब्ध नगराउने भनेर निर्देशन आएको छ। हिजोदेखि चाहिँ जिल्लाभित्र मात्र सीमित भएको छ, अर्को जिल्लामा जानको लागि चाहिँ पास बन्द भएको अवस्था छ। त्यो हुँदा अस्तिसम्म चाहिँ अलिकति बढी भिडभाड, अलि धेरै सम्पर्कहरू हुने, धेरै पास जारी गर्नुपर्ने आवश्यकता थियो भने हिजोदेखि अलिकति कम भएको अवस्था छ।
यो पास लिनका लागि झगडै गर्ने अथवा अनावश्यक दबाब दिनेहरू पनि थिए कि पाएदेखि हिँड्दै हालौँ न बाहिर पासको लागि ट्राई गरौँ भन्ने मात्रै पाउनुभयो?
होइन, अब केही व्यक्तिहरूबाट चाहिँ अब हामीलाई अब समस्या पर्यो भनेर चाहिँ अब प्रेसर गर्ने कुराहरू सामान्य रूपमा आउँथ्यो, त्यति धेरै दबावमूलक रूपमा चाहिँ आएको अवस्था थिएन।
कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामी नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेसँग कुराकानी गरिरहेका छौं। बद्रीनाथ गैरे सहायक प्रमुख जिल्ला अधिकारी विपद व्यवस्थापन केन्द्र नुवाकोटको सदस्य सचिव हुनुहुन्छ भने 2 दिन अगाडि गठन भएको क्वारेन्टाइन होम सञ्चालन मापदण्ड परिमार्जन उपसमितिको संयोजक पनि हुनुहुन्छ। आज हामी यही उपसमितिको आवश्यकता र अहिले भइरहेको कामको विषयमा कुराकानी गरिरहेका छौं भने साथसाथै अहिलेको नुवाकोटको अवस्था र नुवाकोटलाई सुरक्षित राख्नको लागि प्रशासनबाट भइरहेको काम, क्रियाकलाप र दैनिक रूपमा उपभोग्य वस्तुको बजारको अवस्थामा पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं कुराकानी गर्नतर्फ।
कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीसँग कुराकानी गरिरहेको छु। विपद व्यवस्थापन केन्द्रको सदस्य सचिव समेत रहनुभएका बद्रीनाथ गैरे क्वारेन्टाइन होम सञ्चालन मापदण्ड परिमार्जन उपसमिति गठन भएको छ नुवाकोटको, त्यसको संयोजक हुनुहुन्छ। विभिन्न सरकारी निकायहरू र स्थानीय तहको प्रतिनिधि सम्मिलित यो उपसमितिले सरकारी क्वारेन्टाइन सञ्चालन मापदण्डलाई केही परिमार्जन गर्ने, केही खुकुलो बनाउने गरी चाहिँ आवश्यक गृह कार्य गरिरहेको छ। विश्राम अगाडि हामीले यो बारेमा जानकारी लिएका थियौँ भने अब नुवाकोट जिल्लाको बजारको अवस्था, दैनिक उपभोग्य सामानहरू कसरी उपलब्ध भइरहेको छ, त्यसको मूल्यभाव कस्तो छ र प्रशासनले के गरिरहेको छ लगायतका विषयमा कुराकानीलाई केन्द्रित गर्ने कोसिस गर्नेछु। अब यतिखेर विशेष दायित्व तपाईँहरूसँग छ लकडाउन कार्यान्वयन गर्नको लागि। यो अवस्थामा नागरिक र स्थानीय सरकारले कतिको सहयोग गरिराखेको छ तपाईँहरूलाई?
यसमा स्थानीय सरकारहरूबाट महत्त्वपूर्ण सहयोग भएको छ। खास गरेर अब यो बाहिरबाट आएका व्यक्तिहरूको लगत सङ्कलन गर्ने, क्वारेन्टाइनहरूको व्यवस्थापन गर्ने लगायतका, त्यसै गरेर राहत वितरण गर्ने कार्यमा चाहिँ स्थानीय सरकारको चाहिँ अग्रणी भूमिका रहेको छ। त्यसै गरेर अब लकडाउनलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि केही स्थानीय तहहरूबाट अब सहयोग प्राप्त भएकै अवस्था छ। त्यसै गरेर नागरिकहरूले पनि अहिलेसम्म अब नेपाल सरकारले जारी गरेको आदेश अनुसार चाहिँ लकडाउनको अधिकतम पालना गरेको पाइएको छ। त्यो हुँदा स्थानीय जनताबाट पनि अहिलेसम्म असहयोग भएको अवस्था छैन, सहयोग नै प्राप्त भएको छ।
बजार अनुगमनको नेतृत्व पनि यहाँले गर्नुहुन्छ, सहायक प्रमुख जिल्ला अधिकारीको हैसियतले तपाईँको जिम्मेवारीमा त्यो छ। बजार अनुगमन गरिराख्नु भएको छ, कस्तो छ अवस्था नुवाकोटको सर?
बजार अनुगमन अहिले अब अलिकति कमै मात्र गरिएको छ। गुनासो पनि त्यति प्राप्त नभएको कारण पनि अहिले अब बजारमा निस्कनको लागि त्यति सहज परिस्थिति पनि नभएको हुँदा गुनासो प्राप्त भएको खण्डमा त हामी गइहाल्छौँ। साथसाथै हाम्रो कार्यालयबाट नगरे पनि अब प्रहरीबाट, त्यसै गरेर घरेलु कार्यालयबाट, स्थानीय तहहरूबाट चाहिँ यसो कहिलेकाहीँ छड्के निरीक्षण गर्ने काम त नियमित रूपमा भइरहेको छ। तर अब व्यवस्थित रूपमा बजार अनुगमन चाहिँ अहिले पछिल्लो समयमा गरिएको छैन। तर अब त्यस्तो बजारको सन्दर्भमा चाहिँ त्यति गुनासो प्राप्त नभएकोले चाहिँ अहिले गरिएको अवस्था छैन। केही समय अगाडि बजार अनुगमन गर्दा बजारको अवस्था सामान्य नै थियो र अहिले पनि हामीले उद्योग वाणिज्य सङ्घ लगायत अब महत्त्वपूर्ण व्यापारीहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ बजारको अवस्थाको बारेमा बुझ्ने गरेका छौँ। नुवाकोटमा अहिले अत्यावश्यक सामग्रीहरूको मौज्दात नै रहेको र तत्काल समस्या रहेको अवस्था चाहिँ देखिँदैन।
यहाँहरूलाई प्राप्त गुनासोहरूको चाहिँ उचित रूपमा सम्बोधन नभएर नागरिकले गुनासो गर्नै छोडिदियो कि भनेर केही पनि नहुने रहेछ भनेर?
होइन, त्यस्तो हामीलाई गुनासो प्राप्त भएको छैन।
अहिले हेर्दाखेरिमा चाहिँ बजारको अवस्था ठिक छ, भाउ पनि पहिलाको जस्तै सहज रूपमै चलिराखेको छ।
भाउ केही दाल, चामल, तेल लगायतका केही वस्तुहरूमा चाहिँ सामान्य वृद्धि भएको पाइएको छ। तर हामीले बुझ्दाखेरि त्यो जिल्लामा मूल्य वृद्धि भएको भेटिएन र बाहिरबाटै मूल्य वृद्धि भएर आएको हुँदाखेरि अब जिल्लामा चाहिँ अब घटाउन सक्ने अवस्था भएन। जिल्लामा मूल्य वृद्धि भएको देखिएको छैन।
यसरी बजारमा काहीँ कालोबजारी भइराखेको छ अथवा सामानको अभाव देखियो, केही भयो भने सिधै तपाईँहरू भाटामा नागरिकहरूले गुनासो गर्न मिल्छ? मोबाइल मार्फतै अथवा फोन मार्फतै सम्पर्क गर्न सकिन्छ?
मिल्छ, सकिन्छ। त्यस्तो भेटिएको खण्डमा स्थानीय प्रहरीकोमा पनि सम्पर्क गर्न सकिन्छ। त्यसै गरेर स्थानीय तहमा पनि सम्पर्क गर्न सकिन्छ र जिल्ला प्रशासन कार्यालय, त्यसै गरेर घरेलु तथा साना उद्योग समितिको कार्यालय, यी सबै निकायमा चाहिँ उजुरी लिखित अथवा मौखिक उजुरी गर्न सकिन्छ।
अझै जिल्ला प्रशासन कार्यालय, अझ भनौँ सहायक प्रमुख जिल्ला अधिकारीलाई नै आफ्ना कुराहरू सुनाउँदाखेरिमा चाहिँ कार्यान्वयन हुन्छ अथवा मन हल्का हुन्छ भन्ने गरी पनि नागरिकहरूको बुझाइ धारणा हुन सक्छ। सिधै तपाईँलाई सम्पर्क गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
कति नम्बरमा सम्पर्क गर्नुपर्छ सर? नम्बर भन्न मिल्छ?
मिल्छ। सहायक प्रमुख जिल्ला अधिकारीको सम्पर्क नम्बर भनेको 9851248777 हो। यसमा चाहिँ 24 घण्टा सम्पर्क गर्न सकिन्छ।
अन्त्यमा जिल्लावासीहरूको लागि केही भन्न चाहनुहुन्छ सर?
यो विश्वव्यापी महामारी कोभिड-19 को महामारी रोकथाम तथा नियन्त्रण गर्ने सन्दर्भमा छौँ र नेपाल सरकारले जारी गरेको लकडाउन लामो समयदेखि कार्यान्वयनमा रहेको अवस्था छ। नुवाकोट जिल्लामा पनि लकडाउनलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी स्थानीय तह लगायत सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरेर कार्यान्वयन गरिरहेका छौँ र यो जुन महामारीको संक्रमण फैलाउन नदिनको लागि जुन किसिमका कार्यहरू प्रयासहरू भइरहेका छन्, यसमा चाहिँ स्थानीय नागरिकहरूको पनि उत्तिकै सहयोग र साथ आवश्यक पर्ने हुन्छ र अहिलेसम्म जुन सहयोग र साथ प्राप्त भएको छ, आगामी दिनमा पनि यो संक्रमण फैलिन नदिनको लागि सबैले आवश्यक सावधानी अपनाएर सरकारद्वारा निर्देशित नीतिहरू निर्देशनहरूको पालना गर्ने र त्यसै गरेर स्थानीय प्रशासन र स्थानीय तहबाट गरेका कार्यहरूलाई प्रयासहरूलाई चाहिँ सफल बनाउनको लागि आवश्यक सहयोग पुर्याउनको लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, यहाँको महत्त्वपूर्ण र लामो समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरे। विपद व्यवस्थापन केन्द्रको सदस्य सचिव समेत रहनुभएका बद्रीनाथ गैरेलाई अहिले भर्खरै 2 दिन अगाडि गठन भएको क्वारेन्टाइन होम सञ्चालन मापदण्ड परिमार्जन उपसमितिको संयोजक बनाइएको छ। प्रहरी, सेना, त्यसैगरी स्थानीय तह, स्वास्थ्य कार्यालय लगायतका विभिन्न क्षेत्रका प्रतिनिधिहरू सम्मिलित यस उपसमितिले नुवाकोट जिल्लामा अहिले सञ्चालनमा रहेका 305वटा सरकारी क्वारेन्टाइनहरूको अवस्थाको अवलोकन गर्ने र त्यसलाई सहज रूपमा सञ्चालनको लागि के के मापदण्ड परिमार्जन गर्नुपर्नेछ अध्ययन गरेर विपद व्यवस्थापन केन्द्रमा त्यसको प्रतिवेदन पेश गर्ने र मापदण्ड परिमार्जन गर्ने विषयमा हामीले कुराकानी गर्यौं। साथसाथै नुवाकोटमा अहिले खाद्य उपभोग्य वस्तुहरूको अवस्था, त्यसको मूल्यका कुरा पनि हामीले सँगसँगै चर्चा गरेका छौं भने नुवाकोट जिल्लामा कोरोना भाइरसको पछिल्लो अवस्था र यसबाट जोगिनका लागि सरकारले गरिरहेको प्रयासहरूको बारेमा कुराकानी गर्यौं भने अत्यावश्यक पास कसरी नागरिकहरूलाई उपलब्ध भइरहेको छ र त्यसको अवस्थाको बारेमा पनि सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीसँग जानकारी लिने कोसिस गरेका थियौं। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।